पनि यति ठुल्ठुलो दुर्घटना भइदिन्छ, त्यो तपाईँले चाहिँ 100 दिनमा प्राप्त गरेको उपलब्धि चाहिँ 100 सेकेन्डमा चाहिँ खत्तम हुन्छ। हो त्यो चिजपछि अहिले पनि हामी हेक्का हुने कि नहुने? हामीले फेरि तपाईँले अघि एउटा प्रश्न गर्नुभएको छ, त्यो चाहिँ कुरा क्याम्पेन स्याम्पेन के अरे नचलाएर कहाँ यस्तो गरेको, हाम्रो त्यहाँ खालि दण्ड जरिवानाको मात्रै कुरा छैन क्या। यो सामाजिक सञ्जाल चाहिँ सञ्चालन गर्नेहरूलाई, प्रयोगकर्तालाई पनि हामी क्याम्पेन गरेर लिट्रेसी क्याम्पेन चलाउने भनेका छौँ। हामीले उनीहरूलाई सहयोग गर्ने भनेका छौँ। के के चिज चाहिँ गर्नुहुन्छ, के के चिज गर्नुहुन्न यो आइटीको चाहिँ माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट भनेर सबै चाहिँ त्यसको प्रयोगकर्तालाई पनि क्याम्पेनहरू चलाउनु पऱ्यो। त्यो काममा चाहिँ सरकारले चाहिँ सामाजिक सञ्जालहरूलाई सघाउने भनेका छौँ। अभियान चाहिँ त्यो हुन्छ। खालि हामीले चाहिँ त्यो दण्ड जरिवाना तोकेको या चाहिँ यो नगर्नु निषेध गरेको विषय मात्रै छैन नि। यसलाई व्यवस्थित बनाउनु हाम्रो समाज त मर्यादित बनाउनु पऱ्यो नि त, हाम्रो समाज सुरक्षित बनाउनु पऱ्यो। या त व्यक्तिगत स्वतन्त्रको अहिले स्वतन्त्र कुराकानी गर्दाखेरि हाम्रो सर्वोच्च अदालतकै निर्देशनात्मक फैसलै काफी छ नि। कुनै पनि आइटीका माध्यममा सामाजिक सञ्जाल प्रयोग गरिरहँदाखेरि व्यक्तिगत विवरणको गोपनीयता भङ्ग गर्ने काम चाहिँ रोक तिमीले, त्यो हाम्रो नियमनभित्र हामी त्यही भनेको। अनि कसैको व्यक्तिगत सुरक्षाको कुरा हुन्छ, सूचनाको चाहिँ सुरक्षाको कुरा हुन्छ सञ्चारको चाहिँ क्षेत्रमा, त्यो व्यक्तिगत सूचनाको चाहिँ सूचनाको सुरक्षा चाहिँ हुने कि नहुने, व्यक्तिगत सूचनाका कारण कुनै व्यक्ति सुरक्षित हुने कि नहुने, त्यो उसको लिबर्टी हो कि होइन, इन्डिभिजुअल लिबर्टी, त्यस कारण त्यो इन्डिभिजुअल लिबर्टी हो। त्यस कारण अहिले त्यो स्वतन्त्रको चाहिँ बन्दै लाउन होइन कि त्यसको छाडापनलाई नियमन गर्न चाहिँ यो विधेयक ल्याएको हो। त्यो काम चाहिँ सरकारले पनि गर्ने हो, सामाजिक सञ्चालक चाहिँ सञ्चालक पनि गर्ने हो। त्यसको प्रयोगकर्ता हामी आम नागरिक होला, नागरिक चाहिँ हामी यसमा सचेत हुनु पऱ्यो, त्यो नियमित हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो भन्न खोजेको हामी। किनभने सभ्य समाज बनाउन लागेका हौँ, त्यो असभ्य समाजतिर जानु खोजेको होइन भन्ने कुरा हाम्रो विधेयकले भन्न खोजेको हो। बुझाइ चाहिँ फरक छ।
जस्तो यो गत वर्ष अघिल्लो सरकारले चाहिँ एउटा निर्देशिका ल्याएको थियो, सामाजिक सञ्जाललाई सञ्चालन तथा नियमन सम्बन्धी निर्देशिका मङ्सिरमा लागू भएको थियो। त्यसकै प्रावधान अनुसार पनि यो 6 महिनाभित्र चाहिँ सामाजिक सञ्जाल कम्पनी नेपालमा दर्ता के अरे चाहिँ हुन आएन भने चाहिँ त्यो गैर कानुनी हुने, त्यसलाई सञ्चालन गर्न नदिने भन्ने प्रावधान थियो। त्यसै अनुसार चाहिँ अब जस्तो उदाहरणको लागि चाहिँ फेसबुक चाहिँ नेपालमा दर्ता हुन आएको छैन होइन, त्यो निर्देशिका अनुसार चाहिँ त्यसलाई गैर कानुनी मान्ने कि के हो? मैले आज बिहानै मन्त्रीज्यूको फेरि पोस्ट देखिरहेको थिएँ, पोखरामा स्वागत छ भनेर फेसबुकमै लेखिरहनु भएको थियो। यो मैले यो सन्दर्भ जोड्न खोजेको चाहिँ जस्तो सामाजिक सञ्जाल मार्फत हरेक मान्छेले चाहिँ आफ्नो व्यापार व्यवसाय बढाउनेदेखिबाट अब ज्ञानमूलक शिक्षामूलक सामग्री हाल्ने कामहरू पनि गरिरहेका छन्। सरकारले चाहिँ त्यसलाई प्रवर्धन गर्ने भन्दा पनि चाहिँ खालि नेगेटिभ पार्ट यो छ अनि त्यही भएर चाहिँ यसलाई रोक्नुपर्छ भन्ने खालको त्यस्तो खालको सोच मात्रै राखेको हो कि भन्ने चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी बिलको यो अब यो लगभग
तपाईँको प्रश्न झन् चाहिँ व्यापार बढाउँछ, सामाजिक सञ्जालको प्रयोग गरेर आर्थिक उन्नति भएको छ। त्यसैले नै हामीले IT hub बनाउनु नेपाललाई गरिरहेको छौँ होइन। र हामीले अध्यादेशकै मार्फत चाहिँ हाम्रो मन्त्रालयको पनि सिफारिसमा IT व्यवसायीहरू सबैलाई चाहिँ नेपालमा विदेशमा पनि उसको शाखा कार्यालय सम्पर्क कार्यालय खोल्न पाउने, शाखा कार्यालय खोल्न पाउने, ताकि त्यहाँ भएको चाहिँ पिँढीहरूले लड्नु प्रतिस्पर्धा गर्न पाओस्, उसले त्यहाँ पनि काम पाओस्, त्यहाँ पनि पैसा पाउन पाओस्, त्यहाँ कमाएको पैसा सजिलोसँग नेपालमा ल्याउने प्रबन्ध गर्ने भनेर अहिले अध्यादेश ल्याएको हामीले सुशासन प्रवर्धन अध्यादेशमा हामी त्यो कुरा उल्लेख गरेका छौँ होइन। त्यो अनि वैदेशिक लगानी प्रवर्धन गर्ने कुरा पनि त्यही कुरा भनेका छौँ। तपाईँ सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग गरेर व्यापार बढाउनुहोस् न, त्यसमा सरकारले प्रोत्साहन गर्छ। तपाईँको सेवालाई सुदृढ गर्नु न, त्यसमा चाहिँ सरकारले प्रोत्साहन गर्छ। व्यापार बढाउनुहोस् तर चाहिँ अरूलाई हेट स्पिच दिएर किन दिनुहुन्छ, बुलिङ किन गर्नुहुन्छ, ह्याक किन गर्नुहुन्छ, पाइन्छ त्यो? पाइँदैन। त्यस कारणले चाहिँ के अरे सामाजिक सञ्जालले आर्थिक उन्नति गर्यो, सामाजिक उन्नति गर्यो भन्ने नाउँमा चाहिँ सबै कुरो त्यसलाई छोड्न त सकिँदैन होला नि त। त्यही त्यो कुरा चाहिँ हामीले नियमन, गलत कुरा चाहिँ हामीले नियमन गर्न खोजेको हो। र यो सामाजिक सञ्जाललाई त औचित्यपूर्वक प्रयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हामी डिएनए प्रयोग गरिरहेको छौँ, हामी ई गभर्नेन्स गरिरहेको छौँ, हामी आफ्नै सेयर कार्ड बनाइरहेका छौँ। हामी चाहिँ तपाईँको त्यो फेरि पनि चाहिँ IT hub नेपाललाई बनाउनुको लागि चाहिँ त्यो इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाउने एउटा हामीले अध्यादेशै ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो पोजिटिभ पाटो हेरौँ कि यसले पारेको प्रभाव, समाजमा पारेको जे प्रभाव हो त्यसलाई रोक्नको लागि चाहिँ हामीले यो काम गरेको।
जस्तो तपाईँ यो अघिल्लो सरकारकै पालामा खासमा सामाजिक सञ्जाल हजुर अघिल्लो सरकारकै पालामा चाहिँ तयार भएको, अहिले तपाईँको पालामा दर्ता भयो, त्यसमा चेन्ज पनि भएन।
त्यसमा तपाईँ भन्दै भन्नु यो चाहिँ
त्यो सरकार फेर्दाखेरि एजेन्डाहरू काम गर्ने चाहिँ प्राथमिकताहरू चाहिँ धेरै फेरिरहेको हुन्छ।
र सामाजिक सञ्जालसँग चाहिँ रिस चाहिँ जुन सरकार आए पनि उस्तै उस्तै रहेछ हुन्छ नि, त्यही भएर त्यो अघिल्लो सरकारले बनाए पनि यो सरकारले जस्ता तस्तै लगेर राष्ट्रिय सभामा दर्ता गरिदिइहालेछ नि त। यसमा।
यो पनि गलत कुरा हो। यो तपाईँको किन गलत छ भनेदेखि अघिल्लो सरकारले बनाएर राष्ट्रिय सभामा प्रतिनिधि सभामा पेस भएको दुईवटा चाहिँ विधेयक थियो। एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण विधेयक पिएसएमको विधेयक, अर्को भनेको मिडिया काउन्सिलको विधेयक। पिएसएमको विधेयक मेरै तदारुकले चाहिँ 4 5 वटा कार्यान्वयन गरिसकेका छौँ। अर्को मिडिया काउन्सिलको विधेयक अब राष्ट्रिय सभाबाट चाहिँ पास भएर अहिले प्रदेश सभामा प्रस्तुत भएको छ। यो दुईवटा विधेयक बाहेक सामाजिक सञ्जाल विधेयक र अहिले साइबर सेक्युरिटीको विधेयक म गएपछि मात्रै सुरु गरेको, यो मैले बनाएको, अरूले बनाएको कुरा मैले बोकेर हिँडेको होइन। पहिलो कुरा त्यसमा तपाईँहरू क्लियर हुनु पऱ्यो। र अहिले चाहिँ तपाईँलाई थाहा छ, मलाई चाहिँ म मन्त्री हुँदाखेरि भेट्न आएको 100 दिनसम्म मलाई मान्छे भेट्न आइरहेको थियो लगातार लगातार ग्रुप ग्रुप। उनीहरूको दुईवटा मात्रै माग थियो, धेरै कुरा थिएन। अरू त तपाईँसँग सानो सानो मागहरू होला। एउटा कुरा चाहिँ मन्त्रीज्यू टावर बनाइदिनु पऱ्यो, हाम्रोमा टेलिफोन आएन, ब्रोडब्यान्ड चाहिँ बिछ्याइदिनु पऱ्यो, हामीले इन्टरनेट चाहिँ राम्रोसँग आएन भन्ने थियो। अर्को माग चाहिँ के थियो, सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। यो अराजकता, यो उच्छृङ्खलता, यो चाहिँ तपाईँको यस्तो किसिमको गतिविधि लोकतन्त्रमा कसरी हुन्छ, यसले त धेरै समस्या पैदा पार्यो। परिवार परिवार विघटन ल्याइरहेको छ, समाज समाजमा विघटन ल्याइरहेको छ, समुदाय समुदाय बिचमा साम्प्रदायिकता फैलिरहेको छ। यस्तो काम चाहिँ किन, यस्तो किन हुन्छ? अनि धेरै लुटपाट चलिरहेको छ, त्योमध्येबाट मान्छेलाई हिंसामा प्रेरित गरिरहेको छ, मान्छेलाई चाहिँ आतङ्कमा परिरहेको छ। हाम्रो चाहिँ के अरे कसैको चाहिँ अश्लील भिडियो चाहिँ बाहिर पठाइदियो अनि त्यसलाई चाहिँ एकपल्ट चाहिँ भएपछि सब हल्ला खल्ला हुन्छ। अब त्यसको चाहिँ तपाईँको नियन्त्रण गरेन भने त त्यो मान्छे कि त आत्महत्यातिर जानु पऱ्यो, कि त्यसले चाहिँ पैसा दिइराख्नु पऱ्यो त्यसलाई, कि त्यसलाई चाहिँ यौन हिंसामा चाहिँ उसलाई चाहिँ उसले दुरुपयोग गरिराख्ने भयो। यस्तो चाहिँ नरकपूर्ण चाहिँ समाज चाहिँ को नियन्त्रण गर्नु परेन मात्रै सामाजिक सञ्जालको नियमन गरेर भनेको मैले त्यही जनताको त्यही म्यान्डेटको आधारमा सामाजिक सञ्जाल विधेयक मैले तयार गरेको।